बाँझो राख्नु हुँदैन।
साउनमा खाने खीर घरमा छैन, शीतलो वचन मनमा छैन थिर।
अब म पनि गाउँ फर्कँदैछु, धादिङको ज्यामरुङ जाँदैछु खेत रोप्न र आफ्नो बारीलाई तपाईँलाई थाहा छ अब हराभरा बनाउनको लागि अब काम गर्ने हो। खेतबारी हामीले बाँझो राख्नु हुँदैन।
ल ल, म घर पुगेपछि कल गर्छु हजुरलाई चाहिँ। अझै 1-1.5 घन्टा लाग्छ होला। उनीहरूले फेरि हान्छ।
रोपिँदो रहेछ। यो समयमा धान रोपिँदो रहेछ। असारको महिनामा धान रोप्दै गर्दा तपाईँको मङ्सिरमा धान काटेर चामल यसरी उत्पादन हुन्छ भन्ने कुरा प्र्याक्टिकली रूपमा ज्ञान पक्कै पनि हुन्छ। र यसरी विद्यार्थीहरू खेतमा आएर यसरी खेलिराखेको दृश्य पक्कै पनि एउटा रमणीय दृश्य पनि हो। बालापनको एउटा झल्को र कतिपयले सम्झिरहनु भएको छ होला, पक्कै पनि हामी बालापनमा यसरी रमाइलो गर्थ्यौँ भनेर। र यहाँ अहिले त्यस्तै दृश्य देखिराखेको अवस्था छ र विद्यार्थीहरू यसरी हिलोमा खेलिराखेका छन्, धान यसरी रोप्ने प्रयास गरिराखेका छन्, रमाइराखेका छन् र सहर बजारमा त्यति धेरै प्र्याक्टिकल्ली रूपमा यसरी खेतमै आएर हिलोमा।
साउनमा खाने खीर घरमा छैन, शीतलो वचन मनमा छैन थिर, मनमा छैन थिर, घरमा छैन शीतलो वचन मनमा छैन थिर। आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, हो हो आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, पर्सि नि जानु छ। मुखिया बाको नमिठो वचन पेटभरि खानु छ, पेटभरि खानु छ। मुखिया बाको नमिठो वचन पेटभरि खानु छ। असारमा खाने दुधिलो मकै साउनमा खाने खीर, हो हो असारमा खाने दुधिलो मकै साउनमा खाने खीर, साउनमा खाने खीर घरमा छैन, शीतलो वचन मनमा छैन थिर। हामी विगतमा एउटै फममा सुत्यौँ, एउटै खाटमा सुत्यौँ, एउटै भाँडामा पकाएर खायौँ, धेरै सङ्घर्ष गऱ्यौँ। मेरो प्रिय मित्र, लोकसङ्गीत क्षेत्रका बादशाह, लोक स्वर सम्राट मेरो प्यारो साथी राजु परियारलाई म जन्मदिनको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धेरै धेरै शुभकामना छ राजु, अझै प्रगति उन्नतिको कामना, अझै प्रगति, सबभन्दा राम्रो स्वस्थ रहनु।
खुसी रहनु, मेरो धेरै धेरै शुभकामना साथी। Thank you so much, thank.